आज मिति 2081 भदौ 15 गते शनिबारका दिन हिमाली अनुसन्धान केन्द्रको आयोजनामा नेपालमा वैज्ञानिक अनुसन्धान उपलब्धि, अवसर र चुनौती विषयमा अनुसन्धान छलफल सम्पन्न भयो। अनुसन्धान छलफलको मुख्य प्रस्तोता हुनुहुन्थ्यो डा. बसन्त गिरी, वरिष्ठ वैज्ञानिक, काठमाडौं इन्स्टिच्यूट अफ अप्लाइड साइन्सेज। अनुसन्धान छलफलको सहजकर्ता हुनुहुन्थ्यो हिमाली अनुसन्धान केन्द्रकी सचिव अधिवक्ता सुनिता कुँवर। हिमाली अनुसन्धान केन्द्रको स्थापना 2080 भदौ 10 गते भएको थियो। नेपालमा कैयौं अध्ययन अनुसन्धान भएका भए पनि ती पर्याप्त, प्रभावकारी र एकीकृत अवस्थामा रहेका छैनन्। बहुआयामिक र विधागत अध्ययन अनुसन्धानका कार्यहरूलाई नवीन सोच र योजनाका साथ अगाडि बढाउने र संस्थागत गर्ने उद्देश्यले हिमाली अनुसन्धान केन्द्रको स्थापना भएको हो। हिमाली अनुसन्धान केन्द्रले भूगोल, दर्शन, इतिहास, समाज, अर्थव्यवस्था, कानून, साहित्य, विज्ञान, प्रविधि, कृषि तथा पशुपक्षी, वातावरण, जलवायु परिवर्तन आदि विषयमा अध्ययन अनुसन्धान गर्ने उद्देश्य राखेको छ। गत एक वर्षमा हिमाली अनुसन्धान केन्द्रले गिद्ध प्रकृतिका कुचिकार पुस्तक प्रकाशन गर्यो। बृहत वनभोज कार्यक्रमको आयोजना गर्यो। समुदाय सचेतना तथा तालिमहरू सञ्चालन गर्यो। विद्यार्थीहरूलाई अनुसन्धान वृत्ति प्रदान गर्यो। दुर्लभ सेतो गिद्धमा स्याटेलाइट ट्याग लगाएर अनुगमन गर्ने परियोजनाको सुरुवात गर्यो। संस्थाका भावी योजनामा अनुसन्धानमूलक जर्नलको प्रकाशन गर्ने, अर्धवार्षिक रूपमा अनुसन्धान छलफल चलाउने, मकवानपुर जिल्लामा सामाजिक अवस्थाको विषयमा अनुसन्धान गर्ने, प्युठानको गौमुखी क्षेत्रमा चरा र अन्य वन्यजन्तुको अनुसन्धान गर्ने, धादिङ जिल्लामा महिला अधिकार र सशक्तिकरणको वर्तमान अवस्थाबारे अनुसन्धान गर्ने कार्यक्रम रहेका छन्।